अनि हजारौँ एनजिओको भिडमा एउटा एनजिओ थप्ने रहर थिएन। तपाईँ दुनियाँको कुनै समस्या खोज्न जानुहोस्, मुसहर समुदायमा पाउनुहुन्छ। मलाई लाग्छ मान्छेले भन्छ नर्क माथि होला, तर मलाई लाग्छ मुसहरहरूको लागि नर्क यहीँ छ। धुर्मु सुन्तलीजी जस्तो समाजसेवीहरू पनि आउनु भएको छ र कहीँ न कहीँ मलाई लाग्छ डाइरेक्ट इन्डाइरेक्ट धुर्मुजी त्यहाँ जानुमा पनि यो अभियानको ठुलो योगदान छ जस्तो लाग्छ हामीलाई। अचम्म लाग्ला, देशको झन्डै 4% जनसङ्ख्या 12 लाखको हाराहारीमा मुसहर हुनुहुन्छ नेपालमा। अभावमा हुनुहुन्छ, अन्यायमा हुनुहुन्छ, अत्याचारमा हुनुहुन्छ, सहिराख्नु भएको छ। त्यसले गर्दा स्वागतयोग्य कुरा छ धुर्मु सुन्तलीजीले जुन मेहनतका साथ जुन दुःख कष्ट भोगेर जुन गर्नुभएको छ, मलाई जति प्रशंसा गरे पनि कम हुन्छ उहाँको। सुगम बस्ती सुगम ठाउँमा कर्णाली मुगुको जुन लाइफ एक्सपेक्टेन्सी हो, औसत आयु हो, त्यो औसत आयु मुसहरको छ। नागरिक स्तरबाट एउटा संस्थाले अभियान चलाएर व्यक्तिहरूको स्रोतबाट चलाएर एकदम यो 12 लाखको कायापलट गरिदिउँला भन्ने सम्भव छैन। जहाँ भनौँ न 99% विवाह बाल विवाह हुन्छ, त्यहाँ चाहिँ हामी लागेर 2 दिनमा अथवा 2 वर्षमा 100% विवाह चाहिँ 20 वर्षमाथि गराइदिन्छौँ हामीले मात्रै भन्ने सम्भव छैन। आजको दिनमा 200 मुसहरहरू हायर एजुकेसन पढ्दैछन्, +2 ब्याचलर मास्टर्सहरू, र त्यसलाई हामीले भोरबाट दिनाभद्री छात्रवृत्ति कोष मार्फत सहयोग गरिरहेछौँ पढाउनमा। भोलि बिहानलाई मुसहरलाई यदि खाना पुग्ने घरमा खाना छ भन्ने, चामल छ अथवा केही छ भने ऊ आज काम गर्न जाँदैन, त्यो प्यासिभनेस आइसकेको छ।
हो।
अनि अर्को एउटा नराम्रो बानी पनि छ, त्यो जाँड खाने। सो यति दारू खान्छन्, यति दारू खान्छन् कि सायद नेताहरूले त्यसलाई फेरि त्यही दारू र पैसाले नै किन्ने जानेछ। आज हेर्नुभयो भने दोस्रो संविधान सभा भयो, संविधान बन्यो, 12 लाख मुसहर देशमा छन्, तर एउटा पनि सांसद मुसहरको छैन। जबकि समानुपातिक सिटकै हिसाबले पनि हेर्ने हो भने 5, 6, 7वटा त त्यसै आउनुपर्ने हो। सायद मैले भन्न कतिको अथराइज होला नहोला, कतिलाई दुःख पनि लाग्ला, यो देशभन्दा बाहिरका मान्छेलाई नागरिकता पाए, त्यो दिलाउने पनि यो देशका सरकारी निकायका उच्च पदस्थ अधिकारीहरू नै हुन्, तर मुसहरले पाएको छैन आजसम्म।
उच्च
त्यही धुर्मु सुन्तली बस्तीको मिडियाले पनि हिरो बनाएको एउटा केटा छ मन्जय सदा, धेरै नै आयो, तर आज दुःखको कुरा के भने उसले पनि नागरिकता पाइरहेको छैन। 1 देखि 10सम्म त्यसरी पढाइरहेछौँ। 10 पास हुने बित्तिकै हामीले जति एसएलसीमा पास हुन्छ त्यसलाई खोजेर भेला गर्छौँ, एक ठाउँ सम्मान गर्छौँ त्यसलाई, ताकि कमसेकम उसलाई इन्सपिरेसन मिलोस्। पहिलो वर्ष खोज्दा यो देशमा जम्मा 3 जना मुसहर पास थिए एसएलसी हामीले खोज्दा। दोस्रो वर्षमा 5 जना आए, तेस्रो वर्ष 7 जना आए, चौथो वर्ष 9 जना आए, पाँचौँ वर्षमा 91 जना आए, लास्ट इयर यो वर्ष 148 जना मुसहर पास भएको छ। एक त हाम्रो टिम जति छ सब स्वयंसेवी छौँ, यसमा फुल टाइम जागिरे तलब खाने कोही पनि छैन।
टिम कतिजना हुनुहुन्छ तपाईँहरूको?
हामी 15 जना जति छौँ। यो देशमा मलाई लाग्छ पैसा स्रोतको कमी छैन, तर विश्वासको कमी छ, होइन?
हो।
ठगहरू धेरै भयो देशमा, चाहे भूकम्प पीडितको नाममा उठाएर होस् अथवा कोशी बाढी पीडितको नाममा उठाएर खानेहरू धेरै भयो। त्यसले गर्दा सही तरिकाले गर्ने भने स्रोतको कमी छैन। त्यही काम सायद प्रोजेक्ट मोडमा गर्ने हो भने जुन इभेन्ट हामी अभियानको मोडमा गर्न 20,000मा गरिरहेछौँ, त्यही कुरा प्रोजेक्ट मोडमा गर्ने हो भने सायद यो 5-6 लाख 7 लाखभन्दा कममा हुँदैन। जुन आदमी काल तकले मुसहर के लखेट लखेट के बेलगबित रहलै, गाडी दैत रहलै, ऊ आई कहै छै कि हम मुसहर के बेटी के पढ़ावे लागि 1011 रुपियाँ देबै भनेर। जहाँ भनौँ न 99% विवाह नै बाल विवाह हुन्छ, त्यहाँ हामी बाल विवाह रोक्ने कुरा गरिरहेछौँ, वर्जित गर्ने कुरा गरिरहेछौँ।
रोक्ने कुरा। ओहो।
जहाँ चाहिँ 50 घरको एउटा बस्ती छ त्यो टोलमा, त्यो 50 घरमा 7वटा दारूको भट्टी छ, जहाँका मुसहरहरू दिनरात दारू खाएर टिल्लो परेको हुन्छ, त्यहाँ हामी मदिरा निषेधित क्षेत्रको कुरा गरिरहेछौँ। भनेपछि यो एकदमै महत्त्वाकांक्षी र एकदमै गाह्रो कुरा हो, तर हामीले हाम्रो टिमले हामीले साहस गरेका छौँ, आँट गरेका छौँ र पुरा हुन्छ जस्तो लाग्छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा म अनिल पङ्गेनी रहेको छु र आज हामीसँग कुराकानी गर्नको लागि राजकुमार महतोजी हुनुहुन्छ र उहाँ भुवर भन्ने एउटा अर्गनाइजेसनको अध्यक्ष पनि रहनुभएको छ र उहाँसँग आज सामाजिक कार्यको लागि उहाँहरूले गर्दै गर्नुभएको यो कार्य के रहेको छ त्यसको बारेमा जानकारी हामी तपाईँहरूलाई दिँदैछौँ। स्वागत छ तपाईँलाई राजकुमार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ
यो भुवर तपाईँहरूले जुन संस्था बनाउनु भयो त्यो संस्थाको बीजारोपणबाट जाउँ होला, के सोचले बनाउनु भएको थियो?
हजुर। हस्, धन्यवाद यो मिडिया एनपी टिभीलाई र यहाँ सबैजनालाई जुन अवसर दिनुभयो र यो कुराहरू केही आम जनसमुदायमा राख्नको लागि।
खास भोरको बीजारोपण अनुभवबाट भएको हो। म सन् 2001 देखि नै भनौँ सामाजिक क्षेत्रमा विभिन्न संस्था मार्फत विभिन्न ठाउँमा काम गर्दै आएको हो र 8-9 वर्षमा एउटा अनुभूति के भयो भने जुन तरिकाले नेपालमा विकास गर्न खोजिएको छ, चाहे त्यो सरकारको योजना होस् अथवा वैदेशिक सहयोगहरू होस्, त्यो तरिकाबाट यो देशको विकास जुन रूपमा हुनुपर्ने त्यो सम्भव छैन। भनिन्छ जब त्यो कराईको पेनी तातिन्छ अनि त्यो बेला चाहिँ काम गर्ने मान्छे फिर्ता हुन्छ, किनभने उसको प्रोजेक्ट सकिन्छ अनि उसको ड्युरेसन सकिन्छ त्यसपछि। अनि जस्तो अब भनौँ नेपालको समस्याहरू फर इक्जाम्पल छाउपडी भनौँ, बालविवाह भनौँ, दहेज भनौँ, गरिबी भनौँ अथवा विभिन्न कुरीतिहरू छन्, त्यसको विरुद्ध बल्ल तल्ल त जनता तात्न टाइम लाग्छ। तर जब उनीहरू तात्छ अनि त्यसपछि त्यसलाई तताउन गएको सङ्घ संस्था अथवा व्यक्तिहरूले के भन्छ भने अब त मेरो प्रोजेक्टको ड्युरेसन सक्यो, मेरो जागिर सक्यो, अब त म हिँडेँ भनेर भन्छन्। त्यो बेला त्यो समुदाय कहाँ जाने? किनभने आफ्नो समाजसित विद्रोह गरेको हुन्छ, आफ्नो परिवारसित विद्रोह गरेको हुन्छ, एउटा ठुलो रिस्क लिएको हुन्छ उसले। अनि त्यो बेला सोच आयो कि अब हामी धेरै त गर्न नसकौँला, तर देशको केही यस्ता समस्याहरू, केही यस्ता मुद्दाहरू जसमा सरकारको पनि ध्यान गएन, सहयोगी निकाय छ, दात्री निकाय, उहाँहरूको पनि खासै ध्यान नगएको, इभन सञ्चार माध्यमले पनि त्यसलाई जोरदार रूपमा नउठाएको र राजनीतिक दल जो पहिला पनि र आज पनि भोट ब्याङ्क मात्रै बनाएको छ जनतालाई, त्यसले गर्दा त्यस्तो मुद्दाहरूलाई निरन्तर रूपमा एउटा अभियानको रूपमा अगाडि बढाउनुपर्छ ताकि कमसेकम त्यो मुद्दा स्थापित होस् र सरकारले त्यसमा काम गरोस्, अरू सहयोगीले काम गरोस् र त्यसमा हामीले पनि केही ट्यान्जिबल कामहरू गर्दै जाउँ भन्ने सोचका साथ यो भोरको एउटा जन्म भएको हामी त्यसरी भन्न सक्छौँ।
सन् 2009तिर यसको चाहिँ स्थापना गर्नुभयो र त्यस लगतै मुसहर बस्तीको लागि फोकस गरेर चाहिँ विभिन्न क्याम्पेनिङहरूदेखि लिएर गर्नुभएको छ।
हजुर हजुर
मुसहर बस्तीको लागि नै किन भन्ने प्रश्न आउला।
हजुर। हामी यो यसको वास्तवमा भन्नु छ भने स्थापना दर्ता औपचारिक रूपमा दर्ता गर्नुभन्दा अगाडि एक वर्ष जति हामी एकदम धेरै नै लिटरेचर रिभ्यूहरू, थुप्रै डकुमेन्टहरू, रिसर्चहरूको डकुमेन्टहरू हेऱ्यौँ, कुन मुद्दामा काम गर्ने त हामी, किनभने यो देशमा एजेन्डा बोकेको संस्थाहरू पनि कम छन्, नभएको होइन, एजेन्डा बोकेको संस्थाहरू कम छन्।
हजुर।
अब पार्टीको त खैर कुरा नगर, कागजमा सीमित छन् र पार्टीहरू पनि, म राजनीतितिर जान्न, तर पार्टीहरू पनि एजेन्डा बोकेको एजेन्डा पनि छोडिसकेका छन्।
त्यो एजेन्डा बोके पनि कागजमा मात्र सीमित भएका धेरै छन्।
र त्यसले गर्दा हामीलाई कस्तो लाग्यो भने हजारौँ एनजिओको भिडमा एउटा एनजिओ थप्ने रहर थिएन। सो एउटा स्पेसिफिक एजेन्डा बोकेको संस्था होस् र सधैँ त्यही स्पिरिटमा काम गरोस्। त्यसले गर्दा हामी थुप्रै लिटरेचर रिभ्यूहरू गरिसकेपछि के मुद्दामा पुग्यौँ भने एउटा मुसहर यस्तो समुदाय हो जुन चाहिँ एक वर्ष, 2 वर्ष, 10 वर्ष, 50 वर्ष होइन कि पुस्तौँ पुस्तादेखि चरम गरिबी, अभाव, अन्याय, अत्याचार, रोग, भोक, शोक, छोटोमा भन्दा तपाईँ दुनियाँको कुनै समस्या खोज्न जानुहोस् मुसहर समुदायमा पाउनुहुन्छ। र आजको 21औँ शताब्दी जसलाई हामी आधुनिक युग भन्छौँ, त्यो युगमा मानव भएर पनि अमानवीय जीवनयापन गरिरहेछ। मलाई लाग्छ मान्छेले भन्छ नर्क माथि होला, तर मलाई लाग्छ मुसहरहरूको लागि नर्क यहीँ छ। त्यो अवस्थामा छन् भनेपछि त्यसको लागि हामीले काम गर्नुपर्छ र देशभरको मुसहरहरूको अवस्थामा थोरै भए पनि सुधार यदि ल्याउन सकियो भने हाम्रो कमसेकम जुन सोच हो त्यो पुरा हुन्छ भनेर खास मुसहर समुदाय छानेको हामीले।
अब यही यस्तै किसिमको क्याम्पेनहरू धुर्मु सुन्तली फाउन्डेसनबाट पनि भइरहेको छ।
हजुर
यो खास के हो, यसलाई स्पष्ट पारिदिनुहोस् न। अब तपाईँहरूले गर्नुभएको एकैचोटि हो, सँगै हो, फरक हो र के हो यो?
हजुर हजुर, होइन यो फरक चिज हो र हामी प्रशंसा गर्न चाहन्छौँ र धन्यवाद पनि दिन्छौँ। बेसिकली हामी त धन्यवाद शब्द पनि युज गर्दैनौँ, साधुवाद भन्ने शब्द युज गर्छौँ।
साधुवाद।
धन्यवाद हामीलाई कस्तो लाग्छ भने धन्यवाद भनेको तपाईँको लागि कसैले काम गरिदियो भने धन्यवाद भन्ने हो, तर समाजको लागि सबैले मिलेर गर्ने कामलाई साधुवाद भनिन्छ भन्ने शब्दहरू अलिक किन शब्दले पनि मान्छेलाई फरक पार्छ।
साधुवाद।
सो धुर्मु सुन्तलीजीलाई पनि हामीले साधुवादै दिनुपर्छ। उहाँहरूले जुन एउटा बस्ती निर्माण गर्नुभयो, भूकम्प पीडितको लागि गर्नुभयो, त्यसपछि गएर मुसहरको लागि जुन गर्नुभयो ठुलो सराहनीय काम हो। उहाँले आजभन्दा 1-1.5 वर्ष अगाडि जुन गर्नुभयो, तर यो अभियान आजभन्दा 8-9 वर्ष पहिलाको सुरुवात हो। यो उहाँ यता आएर जुन यो अभियानमा जोडिनु भएको छ, हजुर भोरको अभियान आजभन्दा 9 वर्ष पहिलादेखिको सुरुवात हो यो।
तपाईँहरूको चाहिँ भोरको चाहिँ
हामीले 9 वर्ष पहिला सुरु गरेको अभियान हो। अभियानको नाउँ हामीले शक्तिहीनको सशक्तिकरण, मुसहर समुदायको समग्र उत्थान। सो मुसहरको टोटालिटीमा हामी कसरी उत्थान गर्न सक्छौँ त्यसमा काम सुरु गऱ्यौँ। र जस्तो 2009 भन्दा पहिलाको केही गर्नु पर्दैन, मिडिया एक वर्षको अथवा एक महिनाको मिडिया पल्टाएर हेर्ने हो भने सायदै मुसहरमा काम गरेको सङ्घ संस्था, व्यक्ति अथवा मुसहरको एजेन्डा छापिएको भेटिन्छ। तर आज फेरि आएर त्यही एक वर्षको मिडिया पल्टाएर हेर्नुभयो भने मुसहरको एजेन्डा पनि मिडियाले त्यत्तिकै प्राथमिकताको साथ छापेको छ, इभन फ्रन्ट पेजमा आएको छ, हेडलाइन न्युजमा आएको छ। यसमा काम गर्ने सङ्घ संस्थाहरू आएका छन्, धुर्मु सुन्तली जस्तो समाजसेवीहरू पनि आउनु भएको छ, जस्तो त्यसको थुप्रै छन्। जस्तो केही महिना अगाडिको हेर्नुभयो भने सर्लाहीकै बबरगञ्जमा तपाईँको साझा सवाल गएको थियो, बिबिसीको साझा सवाल मुसहरको मुद्दामै गएर गएको छ। त्यहाँ पनि जानुमा यो अभियानको then छ। र कहीँ न कहीँ मलाई लाग्छ डाइरेक्ट इन्डाइरेक्ट धुर्मुसजी त्यहाँ जानुमा पनि यो अभियानको ठुलो योगदान छ जस्तो लाग्छ हामीलाई। त्यति मात्र होइन, वीरगन्जमा एउटा प्रकाश थारू हुनुहुन्छ, मलाई लाग्छ त्यो दुःख देख्न साथ उहाँलाई मान्छेलाई त कति मान्छेलाई होला पैसा कमाउन छटपट्टि हुन्छ, पीडा हुन्छ, उहाँलाई कसैको दुःख देख्यो कि उसलाई पीडा हुँदैछ जस्तो लाग्छ क्या। त्यो एउटा सिकन्दर माझी भन्ने मुसहर हुनुहुन्थ्यो, उहाँको आन्द्रामा घाउ भएको, उहाँलाई त्यसलाई गाउँबाट ल्याएर नारायणी हस्पिटलमा राख्न ल्याएर 45 दिन 1.5 महिनासम्म उहाँले पैसा मान्छेबाट उठाएर अनि त्यो हस्पिटलमा डेली गएर रेखदेख गरेर उहाँको रोग निको पार्नुभयो। त्यस्तो थुप्रै व्यक्तिहरू अहिले आउनु भएको छ जसले मुसहरमा काम गर्न खोज्नु भएको छ। सो यो चाहिँ 2009देखिको अभियानमा धेरै व्यक्तिहरू जोडिन थाल्नु भएको छ, धेरै संस्था जोडिन थाल्नु भएको छ। अर्को म हजुरलाई इक्जाम्पल एउटा दिउँ। यहाँ एउटा स्ट्रिट चाइल्ड नेपाल भनेर आइएनजिओ छ एउटा, जो चाहिँ भूकम्पपछि काम गर्न आउनुभएको थियो रिहेबिलिटेसनमा। उहाँहरूले भेट्नु भएको थियो केही महिना पहिला, र उहाँहरूले जब भूकम्पपछिको रिहेबिलिटेसनको कामहरू उहाँहरूको सक्यो, then उहाँहरूले अब चाहिँ केमा काम गर्ने भन्दा भेट्न आउनुभएको थियो। अनि कुरा गर्दा होइन मुसहरमा काम गर्नुपर्छ भनेर उहाँ कन्भिन्स भएर जानुभएको छ। सो हामीले भनेको स्रोत पैसा हामीले दिनुपर्छ भन्ने छैन, जोसुकैले होस् काम गर्नु पर्यो र परिवर्तन आउनु पर्यो।
हो हो।
त्यसले गर्दाखेरि थुप्रै संस्था व्यक्ति जोडिँदै हुनुहुन्छ र देशको अचम्म लाग्ला देशको झन्डै 4% जनसङ्ख्या 12 लाखको हाराहारीमा मुसहर हुनुहुन्छ नेपालमा, अभावमा हुनुहुन्छ, अन्यायमा हुनुहुन्छ, अत्याचारमा हुनुहुन्छ, सहिराख्नु भएको छ। त्यसले गर्दा स्वागतयोग्य कुरा छ। धुर्मु सुन्तलीजीले जुन मेहनतका साथ जुन दुःख कष्ट भोगेर जुन गर्नुभएको छ, मलाई जति प्रशंसा गरे पनि कम हुन्छ उहाँको।
पक्कै पनि अब तपाईँले भने चाहिँ अब बीजारोपण गरिनु ठुलो कुरा हो, त्यसपछि जुन सहकार्य आयो, सहयोगको हातहरू आयो होइन।
हजुर
तपाईँले अघि भनेको कुरा मुसहर बस्ती नर्क थियो होइन, संसारमा नर्क हेर्नको लागि चाहिँ नेपालमा त्यहाँ जाँदा पनि हुन्छ।
हजुर हजुर
कति स्वर्गको बाटोमा बढ्दैछ अहिले 2009देखि चाहिँ?
हजुर। अब यस्तो छ, आशाको किरणहरू देखिएको छ। हामी आइसबर्ग ब्रेक गर्ने, आइस ब्रेकिङ भन्छौँ, ब्रेक थ्रु भन्छौँ नि, त्यो भएको छ। अब कस्तो छ भने जुन समुदाय पुस्तौँ पुस्तादेखि थिचिएको, हेपिएको, दबाइएको छ, वास्तवमा उहाँहरूसित कुरा गर्नुभयो भने त्यो आशा नामको चिजै छैन क्या। हामी पनि मान्छे हौँ र हामी पनि पढ्नुपर्छ र हाम्रो पनि घर सफा हुनुपर्छ र भन्ने मानसिकतामा छन्। हामी त जाँड खाएर लट्ठ पर्ने, बिहान बेलुका खाने, त्यत्तिको लागि जीवन हो भन्ने खालको सोचाइमा छ। र मुसहर बस्तीमा जानुभयो भने बुढो मान्छे भेट्न मुस्किल पर्छ, यङ मात्रै देख्नुहुन्छ। त्यसको इन्डिकेसन के हो भने लाइफ एक्सपेक्टेन्सी, औसत आयु जुन हो त्यो मुसहरको कर्णाली प्रदेश जानै पर्दैन। सुगम बस्ती, सुगम ठाउँमा कर्णाली मुगुको जुन लाइफ एक्सपेक्टेन्सी हो, औसत आयु हो, त्यो औसत आयु मुसहरको छ। त्यसले गर्दा दुःखै दुःख पीडै पीडामा भए पनि यो अभियानले जुन भन्नुभयो चेन्जको सुरुवात गरेको छ, त्यो देख्न सक्छौँ हामी। पहिलो चेन्ज हामीले देखेको के हो भने आज मुसहरको मुद्दा राष्ट्रिय मुद्दाको रूपमा स्थापित भएको छ। सबभन्दा ठुलो हामीलाई लागेको त्यो हो, किनभने नागरिक स्तरबाट एउटा संस्थाले अभियान चलाएर, व्यक्तिहरूको स्रोतबाट चलाएर एकदम यो 12 लाखको कायापलट गरिदिउँला भन्ने सम्भव छैन। जहाँ भनौँ न 99% विवाह बाल विवाह हुन्छ, त्यहाँ चाहिँ हामी लागेर 2 दिनमा अथवा 2 वर्षमा 100% विवाह चाहिँ 20 वर्षमाथि गराइदिन्छौँ हामीले मात्रै भन्ने सम्भव छैन। यो सबैको हातेमालो चाहिन्छ। तर उपलब्धि के हो भने आज मुसहर मुद्दा राष्ट्रिय मुद्दा भएको छ। प्लानिङ कमिसनले सोचिरहेछ, फाइनेन्स मिनिस्ट्रीले सोचिरहेछ, विभिन्न मन्त्रालयले सोचिरहेछ, डोनरहरूले यसमा काम गर्न सुरु गरेको छ।
ध्रुव सुन्तली जस्ता अभियानीहरू आउनु भएको छ, मिडियाले प्राथमिकता फ्रन्ट पेजमा छाप्छन्, त्यो एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ। दोस्रो कुरा, शिक्षा चाहिँ मूल जड हो कुनै पनि समुदायको परिवर्तनको लागि। अनि मुसहरमा जुन आज पनि मुसहर समुदायमा जम्मा 7% शिक्षित छन्। मैले औपचारिक शिक्षाको कुरा गरेको होइन, शिक्षित, लेख्न पढ्न जान्ने। र महिलामा कुरा गर्नुभयो भने 1% भन्दा पनि कम महिलाहरू पढे लेखेका छन्। तर आज खुसीको कुरा के हो भने हामीले स्कुलको त कुरै छोडौँ, आजको दिनमा 200 मुसहरहरू हायर एजुकेसन पढ्दैछन्, +2, ब्याचलर, मास्टर्सहरू। र त्यसलाई हामीले भोरबाट दिनाभद्री छात्रवृत्ति कोष मार्फत सहयोग गरिरहेछौँ पढाउनमा।
लगभग यो 7-8 वर्षको जुन तपाईँहरूको ड्युरेसन छ आजसम्मको दिनमा चाहिँ, अघि भन्नुभयो उहाँहरूसँग पछिको कुरा त छोडिदिउँ, आशकै कुरा पनि छैन, आश नै छैन होइन।
हजुर हजुर हजुर।
त्यहाँ गएर रिसर्च गरिरहँदा, तपाईँहरूले हेरिरहँदा उहाँहरूको लाइफस्टाइल पनि हेर्नुभयो, बुझ्नुभयो, उहाँहरूमा त्यो आशाको किरण छल्काउन पूर्व चाहिँ आशा किन रहेनछ?
आशा अब किन रहेनछ भन्दाखेरि हाम्रो काम गराएर अनुभवले के देखाउँछ भने तपाईँ कुनै चिजलाई त्यो थिच दिनुहोस् होइन, भनौँ न यो टेबल मुनि, टेबलको अथवा त्यो मुनि चाहिँ एउटा कुनै सामान राखिदिनुहोस्, त्यो एलास्टिसिटी भने हामी पढ्छौँ नि साइन्समा, एउटा एलास्टिसिटी एन्ड प्लास्टिसिटी भन्छ।
रिटर्न प्याटर्न
तपाईँले सर्टेन लेभलसम्म तानेपछि फेरि ऊ आफ्नो ठाउँमा जान सक्छ, तर त्यो लेभल क्रस गरेपछि त्यो जति गरे नि जाँदैन।
ठाउँमा जान्छ। ओहो।
सो उनीहरूमाथि राज्यले र समाजले, राज्यको मात्रै दोष छैन, त्यो समाजमा बसेको शक्ति केन्द्रमा भएको व्यक्तिहरू, हुने खाने व्यक्तिहरू, कथित उपल्लो जातिका मान्छेहरूले जुन विभेद गरे, जुन शोषण गरे र जुन हिसाबले उसलाई हीन भावनामा पुर्याए, त्यो भएपछि पुस्तौँ पुस्तादेखि एउटा माइन्डसेट के बन्यो भने हामी यसैको लागि छौँ। र जब त्यो माइन्डसेट र त्यो सोच एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुँदै आउँछ, तब तपाईँलाई त्यो ब्रेक गर्नको लागि निकै कठिन भएर आउँछ र त्यो माइन्डसेट गएर आयो। तपाईँलाई गजब लाग्ला, मुसहरमा कस्तो शुद्ध एउटा प्यासिभनेस आइसकेको छ भने अस्ति हामी कार्यक्रममा पनि कुरा गरेका थियौँ, भोलि बिहानलाई मुसहरलाई यदि खाना पुग्ने घरमा खाना छ भने, चामल छ अथवा केही छ भने ऊ आज काम गर्न जाँदैन।
ओ।
त्यो प्यासिभनेस आइसकेको छ। भनेपछि उसलाई मतलबै छैन, सेभिङको कुरै नगर्नुहोस्, बचत गर्ने त बानी नै छैन। भोलि एउटा के अरे मुसहर धन अनि परेवा के अरे परेवा के चरा अनि मुसहर धन भनेर मुसहरसित परेवाको तुलना हुन्छ। भनेपछि आज साँझ के खानु छ टिपेर ल्याउने, खायो सुत्यो भयो, त्यतिसित मतलब छ।
खाने।
अनि अर्को एउटा नराम्रो बानी पनि छ, त्यो जाँड खाने। सो यति दारू खान्छन्, यति दारू खान्छन् कि सायद नेताहरूले त्यसलाई फेरि त्यही दारू र पैसाले नै किन्ने जानेछ। आज हेर्नुभयो भने दोस्रो संविधान सभा भयो, संविधान बन्यो, 12 लाख मुसहर देशमा छन्, तर एउटा पनि सांसद मुसहरको छैन। जबकि समानुपातिक सिटकै हिसाबले पनि हेर्ने हो भने 5, 6, 7वटा त त्यसै आउनुपर्ने हो। सो त्यसले गर्दा उनीहरू त्यो आशा मरि नै सकेको छ, यति थिचिएको छ कि आशा नामको चिजै छैन उनीहरूमा।
अब यति धेरै समस्या भनिरहँदा राजकुमारजी, अब हरेक कुराहरूमा समस्या देखिरहनु भएको छ होला।
हजुर
अब तपाईँको यो भोरले चाहिँ कुन समस्यालाई अगाडि सुधार गर्ने एउटा हुन्छ नि स्पेसिफिक, किनभने सबैलाई एकैचोटि गर्न गाह्रो होला।
हजुर, सकिँदैन। हजुर
उहाँहरूको त्यो एजुकेसन, उहाँहरूको त्यो प्यासिभनेस, के कुरालाई चाहिँ अगाडि सुधार गर्न चाहनुहुन्छ?
हजुर। अब हाम्रो अभियानले त समग्र उत्थानको कुरा गर्छौँ, तर डेफिनेटली हजुरले भन्नुभएको जस्तो सबै कुरा एकैचोटि सम्भव छैन,
सम्भव नभए पनि गाह्रो होला।
गाह्रो होला। त्यसले गर्दा हामी सुरुमा अहिले सुरु गर्न खोजेको दुई तिनवटा कुरा एकदम नितान्त जरुरी छ। जुन भयो भने बाँकी चिज आफसे आफ चेन्ज हुन्छ। हामीले एउटा कुरा शिक्षाको कुरा गर्दैछौँ, शिक्षामा काम गर्दैछौँ, किन शिक्षा मूल आधार हो। मान्छे जब पढ्छ त्यसपछि उसले बाटो आफै खोज्छ। मान्छे सबल भयो भने उसलाई कसैले डोर्याइराख्नु पर्दैन। एउटा शिक्षाको कुरा गरिरहेछौँ। दोस्रो कुरा हामी जग्गाको कुरा गरिरहेछौँ। आज यो देशमा मुसहर जति छन् 12 लाख, हामीले रिसर्च गरेका थियौँ, त्यो रिपोर्ट अझै बाहिर ल्याउनु बाँकी छ, हामी फाइनलाइजेसनको क्रममा छौँ, एउटा ठुलो डेसिमिनेसन पनि गर्ने प्लान छ। तर 95% मुसहर आज पनि यो देशमा जग्गाविहीन छन्। भन्नु खोजेको जुन सानसाना झुपडीहरू जुन छन् त्यो पनि उसको नाउँमा छैन क्या।
कहीँ ऐलानीमा छ, कहीँ नदीको किनारमा छ, कहीँ शमशान घाटमा छ। त्यसले गर्दा जग्गा कमसेकम जो जग्गामा ऊ बसिरहेछ त्यो उसको नाउँमा हुनु पर्यो, लाल पूर्जा पाउनु पर्यो। दोस्रो मुद्दा त्यो हो। तेस्रो नागरिकताको कुरा हो। हेर्नुहोस्, 80% भन्दा मुसहर बढी नेपालमा नागरिकताविहीन छन् र आफ्नै देशमा पुस्तौँ पुस्तौँ देखेर बसे पनि अनागरिक भएर बसिरहेछन्। यत्रो ठुलो नागरिकताको क्याम्पेनहरू चल्यो। अब सायद मैले भन्न कतिको अथराइज होला नहोला, कतिलाई दुःख पनि लाग्ला, यो देशभन्दा बाहिरका मान्छेलाई नागरिकता पाए, त्यो दिलाउने पनि यो देशका सरकारी निकायका उच्च पदस्थ अधिकारीहरू नै हुन्, तर मुसहरले पाएको छैन आजसम्म।
उच्च
त्यही धुर्मु सुन्तली बस्तीको मिडियाले पनि हिरो बनाएको एउटा केटा छ मन्जय सदा, धेरै नै आयो, तर आज दुःखको कुरा के भने उसले पनि नागरिकता पाइरहेको छैन। भनेपछि हाम्रो देश, हाम्रो नेता र हाम्रो सरकारका उच्च पदस्थ कर्मचारीहरूको ध्यान कहाँ छ भनेर देखाउँछ। त्यसले गर्दा तेस्रो मुद्दा हामी नागरिकतामा अड्किरहेछौँ। त्यसपछि चौथो हामीले उनीहरूको घर बसोबासको कुराहरू छ र रोजगारीको कुरा। रोजगारीमा जानुभयो भने आज यो वैदेशिक रोजगार यति खुले पनि मुसहर समुदायका मान्छेहरू मुस्किलले जान पाउँछन् विदेशमा। उनको लागि विदेश अहिले पनि पन्जाब र हरियाणा नै हो। त्यसले गर्दा पढी लेखेको जुन पढ्न पाएन, जसको उमेर पुगिसक्यो, ऊ कमसेकम विदेश गयो भने केही कमाएर ल्याउँछ, अथवा आफ्नै देशमा सिप सिकेर केही रोजगार गरोस्। पुरुषको हकमा, महिलाको हकमा नेपाल मुसहरको लगभग सबै महिला कुनै काम नगरिकन बस्छन्, कुनै काम गर्दैन, खाना पकाउनु बाहेक र कहिलेकाहीँ धान काट्ने बेलामा केही केही काट्ने र रोप्ने बेला अलिअलि रोप्ने भनेर। नभए बाँकी हामीले छलफल गर्दा के पायौँ भने 12 महिनामा 10 महिना मुसहर महिलाहरू त्यसै बस्छन्, केही काम गर्दैनन्। त्यसले गर्दा आधा जनसङ्ख्या जब काम गर्दैन भने आधा जनसङ्ख्या पन्जाब कमाएर हुनेवाला छैन। सो दुइटै जनसङ्ख्यालाई महिला र पुरुषको दिगो रूपमा आय आर्जनको व्यवस्थामा लगाउन सकियो भने र बचतको बानी बसाउन सकियो भने, उनीहरूको बचतको बानी बसाउन सक्यो भने, यी 4-5वटा कुरा गर्न सक्यो भने मलाई लाग्छ मुसहरको एउटा ठुलो परिवर्तन आउन सक्छ उनीहरूको जीवनमा। त्यसले हामी अहिले हाम्रो सोच चाहिँ अहिले यो 5वटा चिजमा काम गर्ने गइरहेछौँ।
यो त भयो सोचको कुरा अथवा गर्न सकियो भन्ने कुरा।
हजुर,
अहिलेसम्म आउँदाखेरि तपाईँहरूले त्यहाँ गएर इम्प्लिमेन्ट गरिसकेको कुरा चाहिँ यही कुरा नै छ।
होइन, गरिराखेका छौँ। हजुर, यही कुरामा मैले अघि निवेदन गरेँ। जस्तो शिक्षाको कुरा गर्दा हामी क्लास 1 क्लासदेखि 10 क्लाससम्म मुसहर बच्चा पढाउनलाई हामीले प्याकेज बनाएको छौँ एउटा। जस्तो मान्छेले के भन्छ भने धेरै शिक्षाविदहरू, ठुल्ठुला शिक्षाविदले के भन्छ भने ए तपाईँहरू त किन मुसहर बच्चा पढाउनु पैसा चाहिन्छ भन्नुहुन्छ, सरकारले त फ्री गरेको छ। तर भित्र गएर हेर्नुभयो भने त्यो मुसहर बच्चालाई स्कुल ठिक छ, स्कुलले किताबको पैसा लिँदैन 10 क्लाससम्म, सरकारी स्कुलमा फी लिँदैन, तर स्कुल जानलाई नाङ्गै त जान सकिँदैन नि, कपडा त लाउनु पर्यो, खुट्टामा जुत्ता नचाहिएला, चप्पल त चाहियो, त्यो किताब बोक्ने झोला त चाहियो, कापी स्टेसनरी त चाहियो।
कपडा लाउनु पर्यो।
र सरकारी स्कुलको क्वालिटी के छ हामी सबैलाई थाहा छ, दुःखद कुरा छ। त्यसले गर्दा सरकारी स्कुलमा पढाइमा ऊ कम्पिट गर्न नसक्ला अरूसित, त्यसले गर्दा ट्युसनको व्यवस्था त हुनु पर्यो नि। त्यो सबै जोड्दा हामीले 1 क्लासदेखि 10 क्लाससम्म बच्चालाई पढाउनलाई हामीले क्यालकुलेट गऱ्यौँ भने एउटा बच्चामा 10,000 रुपियाँ नेपाली रुपियाँ वर्षको भयो भने त्यो बच्चाको वर्षभरिको 2 सेट स्कुल ड्रेस, इनरवेयर, जुत्ता, मोजा, स्कुलको ब्याग, वर्षभरि पुग्ने स्टेसनरी र उसको ट्युसन पढाउने फी पुग्दो रहेछ 10,000 रुपियाँमा। अनि त्यो हिसाबले हामी नेपालकै दाजुभाइ दिदीबहिनीहरूले विदेशमा बस्ने नेपालमा बस्नेले सहयोग गरिराख्नु भएको छ। 1 देखि 10सम्म त्यसरी पढाइरहेछौँ। 10 पास हुने बित्तिकै हामीले जति एसएलसीमा पास हुन्छ त्यसलाई खोजेर भेला गर्छौँ, एक ठाउँ सम्मान गर्छौँ त्यसलाई, ताकि कमसेकम उसलाई इन्सपिरेसन मिलोस् र अरूलाई इन्सपिरेसन होस्। पढेपछि कमसेकम मान्छेले चिन्दो रहेछ है, अनि मिडियामा आएपछि मान्छेलाई अलिकता त्यसले अझै प्रोफाइल दिन्छ। सम्मान गर्छौँ र त्यसपछि देशकै कलेजहरूमा कुरा गर्छौँ, उहाँहरूले पढाइदिनुहोस्, सहयोग गरिदिनुहोस्। कहीँ कहीँ कुनै कलेजले 10%, कुनै 15%, कुनै 50% छुट पनि दिइदिन्छ। अनि त्यसपछि बाँकी जुन रकम हुन्छ त्यो फेरि हामी खोज्छौँ र त्यसपछि उनीहरूलाई +2 पढाउने, 11, 12, ब्याचलर, मास्टर्स पढाउन पनि सहयोग गरिरहेछौँ। यसरी अहिले चाहिँ 200 भन्दा बढी मुसहरहरू +2 र ब्याचलर पढिरहेको छ र स्कुलभित्र पनि छन् थुप्रै। र अचम्म लाग्ला तपाईँलाई, हामी यो पढाउने काम आजभन्दा 6 वर्ष पहिला सुरु गऱ्यौँ। पहिलो वर्ष खोज्दा यो देशमा जम्मा 3 जना मुसहर पास थिए एसएलसी हामीले खोज्दा। दोस्रो वर्षमा 5 जना आए, तेस्रो वर्ष 7 जना आए, चौथो वर्ष 9 जना आए, पाँचौँ वर्षमा 91 जना आए, लास्ट इयर यो वर्ष 148 जना मुसहर पास भएको छ। यसले देखाउँछ कि ठुलो चेन्ज भइराखेको छ, ग्रोथ भइराखेको
ग्रोथ भइरहेको छ कन्टिन्युसली। यो ग्रोथ गर्नको लागि मोनिटरी पार्ट पनि चाहियो होइन?
छ।
अब कसरी गर्दै हुनुहुन्छ? यतिको 6-7 वर्ष 7-8 वर्ष भइसकेको छ, यो कन्टिन्युसली यो समयसम्म आउनको लागि पनि त ब्याकअप त हुनु पर्यो, कसरी म्यानेज गर्नुभएको छ?
हजुर, राइट। हजुर, यो वास्तवमा यो ठुलो सबभन्दा ठुलो कुरो स्रोत रहेछ। स्रोत भएन भने गफले कुराले मात्रै हुँदैन। कुराले चेन्ज हुने भइदिए भए धेरै चेन्ज भइसकेको हुन्थ्यो, नेपाल के के सिङ्गापुर मलेसिया बनिसकेका हुन्थे।
भन्थ्यो।
स्रोत चाहिन्छ, तर हामीलाई कस्तो लाग्यो भने सही नियतले र अभियानको स्पिरिटमा काम गर्यो भने जुन काम प्रोजेक्ट मोडमा 10 रुपियाँमा हुन्छ, अभियानको स्पिरिटमा जाने हो भने त्यो काम 1 रुपियाँ अथवा 50 पैसामा पनि हुँदो रहेछ भन्ने हाम्रो सिकाइ र अनुभव थियो। र त्यसले गर्दाखेरि स्रोतहरू व्यक्तिहरूले नै दिइराख्नु भएको छ। एक त हाम्रो टिम जति छ सब स्वयंसेवी छौँ, यसमा फुल टाइम जागिरे तलब खाने कोही पनि छैन।
टिम कतिजना हुनुहुन्छ तपाईँहरूको?
हामी 15 जना जति छौँ टिम कोर खट्ने।
15 जना हुनुहुन्छ।
तर यो सँगै हामीले सँगसँगै काम गर्दै जाँदा मुसहरभित्रै पनि युथ एक्टिभिजम डेभलप गरेका छौँ। हरेक जिल्लामा जति पढिरहेछ, जति मान्छे आइरहेछ, युथहरू अलिकता मुसहरको लिडरहरू पनि एक्टिभिस्टको रूपमा डेभलप भइरहेछ। भनेपछि उनीहरू पनि खटिरहेछन् भनेपछि त्यहाँ पैसा चाहिएन। हामी अघि मैले निवेदन गरेँ हजुरलाई, 148जना मुसहर पास भयो, त्यसलाई कलेक्सन गर्न, त्यसलाई जम्मा गरेर एक ठाउँ प्रोग्राम गर्न, त्यसलाई पढाउन र गाउँ गाउँ गएर त्यसलाई मोनिटरिङ गर्न पनि मुस्किलले, त्यो एउटा प्रोग्राम गर्न पनि हामीलाई मुस्किलले 20-25 हजार रुपियाँ खर्च हुन्छ। किन हुन्छ भने जनकपुरमा गऱ्यौँ, गङ्गासागरमा ठाउँ फ्रीमा उपलब्ध हुन्छ, त्यहाँ खाजा कोही अर्को आएर खुवाइदिन्छन्, साउन्ड कोही ल्याएर दिइदिन्छन्, भनेपछि त्यस्तो कुराहरूमा पैसा खर्च हुँदैन। हामी फिल्डमा मोनिटरिङ गर्न जाँदा जो टिम छ ऊ आफ्नै खर्चमा जान्छौँ, कुनै व्यक्तिले दिएको पैसा फेरि त्यसमा पनि युज गर्दैनौँ हामी। त्यसले गर्दाखेरि पैसाहरू कम लाग्छ। र यस्तो भएपछि त्यो खट्ने मान्छे पनि आउँछन् क्या, किनभने यो रियल ठाउँमा पैसा पुगेपछि मान्छेलाई यो देशमा मलाई लाग्छ पैसा स्रोतको कमी छैन, तर विश्वासको कमी छ होइन।
हो।
ठगहरू धेरै भयो देशमा, चाहे भूकम्प पीडितको नाममा उठाएर होस् अथवा कोशी बाढी पीडितको नाममा उठाएर खानेहरू धेरै भयो। त्यसले गर्दा सही तरिकाले गर्ने भने स्रोतको कमी छैन। त्यो हिसाबले विभिन्न व्यक्तिहरूले सहयोग गर्नुहुन्छ, कसैले 5,000, कोही 10,000, कोही 50,000, कोही संस्थाले। अब जस्तै पढाइकै कुरा गर्ने हो भने हामी डाक्टर सुधीर खनाल एकजना हुनुहुन्छ, अहिले इन्डियामा काम गर्दै हुनुहुन्छ WHOमा। यो पढाइको कन्सेप्ट स्पोन्सरसिपको उहाँले सुरु गरिदिनु भयो। 6 वर्ष पहिला उहाँले यस्तै मिडियामा कुराहरू आउँदा फेसबुकमा, अनि उहाँले भन्नुभयो कि एउटा ठुलो काठमाडौँको ठुलो स्कुल छ, नाम चलेको, त्यहाँ दुईजनालाई मैले पढाइरहेको थिएँ, तर त्यो पैसा गयो कि गएन ठाउँमा के हो थाहै भएन। त्यसले गर्दा यदि तपाईँहरूले पढाउन चाहनुहुन्छ भने दुईजना बच्चा म सहयोग गर्न सक्छु भन्नुभयो। अनि खास त्यहाँबाट सुरु भयो त्यो स्पोन्सरसिपको कन्सेप्ट, र आज आएर यत्रो ठुलो मान्छेहरू धेरै मान्छेहरू पढिरहेछ। सो उहाँलाई त्यो श्रेय जान्छ त्यो सुरु गरिदिनु भएकोमा। त्यसले गर्दा टिम खटिरहेछौँ भोलिन्टियरली, यसमा लाग्ने व्यक्तिहरू आइरहेछन्, अनि स्रोत जुन जति उठ्छ त्यो ठाउँमा जान्छ, प्रशासनिक खर्चमा, तलबमा, यस्ता चिजहरूमा खर्चै हुँदैन। त्यसले गर्दा ठुलो रकममा गर्न सक्ने काम सानो रकममा हुँदो रहेछ र मान्छेको फेरि अपनत्व पनि जाग्दो रहेछ। हामी 100जना 200जना मुसहर बोलायौँ भने कसैले भत्ताको त कुरै छोडिदिनुहोस्, त्यो आउने जाने बसको पैसा पनि दिँदैन हामी, जबकि आफै गरिब छन् तिनीहरू। त्यो उहाँहरूमा किन त्यो अपनत्व छ भने त्यो स्पिरिटमा काम भइरहेछ र त्यही काम सायद प्रोजेक्ट मोडमा गर्ने हो भने जुन इभेन्ट हामी अभियानको मोडमा गर्न 20,000मा गरिरहेछौँ, त्यही कुरा प्रोजेक्ट मोडमा गर्ने हो भने सायद यो 5-6 लाख 7 लाखभन्दा कममा हुँदैन। सो त्यसले गर्दा त्यो स्रोत अब यो पुगेको चाहिँ छैन, स्रोत अझै पनि खाँचो छ, धेरै नै खाँचो छ, तर भइरहेछ,
जस अघि तपाईँले भने चाहिँ विश्वास भोरले छरिरहेको छ, जसले गर्दाखेरि चाहिँ त्यो विश्वासले गर्दाखेरि बढ्दै पनि हुनुहुन्छ।
छरिरहेछ।
अब यसमा चाहिँ कोही सामेल हुन चाहिँ चाहनुहुन्छ अथवा चाहिँ डोनेसन गर्न चाहनुहुन्छ, तपाईँले भने चाहिँ दुईजना बच्चालाई उहाँले पढाउनु भयो होइन, त्यसरी कसैले पनि हेल्प गर्न चाहनुहुन्छ भने के हुन्छ होला वही चाहिँ कन्ट्याक्ट गर्ने?
हजुर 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 हजुर। यसको वे चाहिँ हाम्रो एउटा त फिजिकल रूपमा भेटेर भेट्न चाहनुहुन्छ भने काठमाडौँमा हाम्रो पिङ्गला स्थानमा एउटा सानो अफिस सचिवालय, त्यहाँ आउन सक्नुहुन्छ। नभए हाम्रो इमेल छ nepalbhor@gmail.com, त्यहाँ इमेल गर्न सक्नुहुन्छ। सेल मोबाइल नम्बर छ, जस्तो मेरो अथवा अभियानकै साथीहरूको, अब मेरो 9844059173 छ। यो अभियानको मुसहरको समुदायबाट लिड गरिरहेको पचुलाल माझी मुसहर हुनुहुन्छ, उहाँको 116666 छ, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। नभए हाम्रो फेसबुक पेज पनि छ भोर नेपाल भोर, facebook.com/nepalbhor, त्यहाँ पनि छ। वेबसाइट छ हाम्रो bhor.org भनेर। कुनै पनि मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। ब्याङ्क एकाउन्ट छ ब्याङ्क अफ काठमाडौँमा, त्यहाँ गर्न सक्नुहुन्छ, आइएमई गर्न सक्नुहुन्छ। र हामी एउटा कुरा विश्वास के दिन्छौँ भने अब त्यो कसो भने भन्न सबैले भन्दो रहेछ, कसैले यो देशमा भ्रष्टाचार गर्नेले पनि भन्दैन कि म भ्रष्टाचार गर्छु भनेर, तर मान्छेले गएर चेक गर्नुपर्छ। हामी केमा विश्वास छौँ भने कुनै पनि व्यक्तिले चाहे त्यो 5 रुपियाँ दियोस् अथवा 5 लाख दियोस्, उसको अधिकार बन्छ, ऊ आएर खोज्न सक्छ मेरो पैसा कहाँ गयो भनेर, होइन? अथवा जसले पैसा नदिएको छैन भने पनि ऊ आएर खोज्न सक्छ, तपाईँहरूले यत्रो पैसा उठाउनुभयो, कहाँ खर्च गर्नुभयो त? र त्यो हुनु पनि पर्छ के। र त्यो हामीलाई मात्रै होइन, यो देशमा काम गर्ने सरकारी निकाय, गैर सरकारी निकाय, समाजसेवी सबैमा जानुपर्छ मान्छे। नभए गोलमटोल रूपमा मान्छेले प्रस्तुत गरिदिने, यति करोड उठाएँ, यति करोड खर्च गरेँ, त्यो गरेर हुँदैन। डिटेल दिनु पऱ्यो नि।
पारदर्शी हुनु पर्यो,
पारदर्शी भनेको फेरि आजकल पारदर्शीको नाउँमा कस्तो छ भने टोटलिटीमा यति करोड उठाएँ, यति करोड खर्च गरेँ भनिदिएपछि पारदर्शी हुँदो रहेछ भन्यो, त्यो चाहिँ होइन। यति करोडमा यति स्टेसनरीमा गयो, यति तलबमा गयो, यति भाडामा गयो, होइन? ल ठिक छ, तलबै खाछ भने पनि यति तलबमा गयो भन्न पऱ्यो नि त, ताकि मान्छेलाई विश्वास होस् न। अब कस्तो पनि छ भने अहिले काहीँ अब आजकल यो फेसबुकी अभियान पनि धेरै चलेको छ, अनि पैसा उठायो, खर्च चाहिँ तलबमा ट्राभलमा हुन्छ, अनि जहाँ पुग्नुपर्ने हो त्यहाँ केही नै पुग्दैन।
त्यहाँ पुग्नुपर्ने ठाउँमा चाहिँ पुगेको
भनेपछि यो देशमा विकासको जुन अप्रोच छ आजसम्म, फेरि त्यही अप्रोचमा अभियान पनि लग्यो भने विकास हुँदैन।
छैन। हुन्छ, अब यति अब सबै कुराहरू गरेर चाहिँ नसकिएला पनि होइन, अब यो भ्रष्टाचारीको कुरा यताउति कुराहरू हामी लम्बिँदै जाँदा धेरै ठाउँबाट टाढा पनि पुग्न सक्छौँ होइन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ रिसेन्टली तपाईँहरूले यो भोरले गर्दै गरेको जुन मुसहर बस्तीको डेमोन्स्ट्रेटिङ साइट बनाउँदै पनि हुनुहुन्छ होइन, यो क्याम्पेन छ तपाईँहरूको, यसको बारेमा अलिकति कुराकानी गरौँला।
हजुर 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 हजुर। जुन हामी देशभरि मुसहरको जुन अभियान सञ्चालन गरिराखेको छौँ त्यो कन्टिन्यू नै छ। प्लस हाम्रो 2-2.5 वर्ष पहिलाको एउटा सोच थियो कि देशभरि हामी सबै ठाउँमा एक्लै गर्न नसकौँला अथवा सहयोग लिएर पनि नसकौँला, तर कुनै एउटा बस्ती होस्, कुनै एउटा समुदाय होस् मुसहरको, जहाँ चाहिँ सबै कुराहरू जे जति कुरा हामी गरिरहेछौँ समग्र उत्थानको त्यो डिमोन्स्ट्रेट गर्न सकियोस्, देखाउन सकियोस् र देशका अरू जिल्लाका मुसहरहरू पनि त्यहाँ गएर सिक्न सकोस् र इन्सपायर भएर आफ्नो ठाउँमा लागू गर्न सकोस्, सरकारले पनि त्यसलाई नमुनाको रूपमा लान सकोस् र यसमा काम गर्न चाहने डोनर अथवा सहयोगी निकाय अथवा समाजसेवीले पनि त्यसलाई रेप्लिकेट गरेर अगाडि बढाउन सकोस्। त्यो हाल हिसाबले हामी 2.5 वर्ष पहिलाको सोच थियो, तर गत सप्ताह हामीले यो घोषणा गऱ्यौँ, योजनाको नमुना मुसहर समुदाय भनेर को घोषणा गऱ्यौँ। र यो घर बनाउने कुरा मात्रै होइन, हामीले 15वटा न्यूनतम मापदण्डहरू तोकेको छौँ र त्यो मापदण्डहरू पुरा भएपछि मात्रै त्यसलाई नमुना मुसहर समुदायको रूपमा हामी भन्नेछौँ। र त्यो मापदण्डमा हामी कहाँबाट सुरु गर्छौँ भने मुसहरको समग्र उत्थानको कुरा गर्छौँ। एउटा त 20 वर्ष मुनि कुनै महिला गर्भवती हुन नपरोस्, गर्भवती भइसकेपछि गर्भवती छ भने उसले कमसेकम 4 पल्ट गर्भ जाँच गरेको, स्वास्थ्य संस्थामा र दक्ष प्रसुतिकर्मी स्वास्थ्यकर्मीबाट प्रसुति गरेको बच्चा जन्माएको हुनु पर्यो। त्यसपछि गएर 35 दिनभित्र सबै बच्चाको जन्म दर्ता भएको हुनुपर्छ। त्यसपछि गएर 1 वर्ष मुनि सम्पूर्ण बच्चाहरूले खोप लिएको हुनुपर्छ, पुरी खोप पुरा गरेको हुनुपर्छ। त्यसपछि 5 वर्ष मुनिको जुन बच्चाको उमेर समूह सबै मुसहर बच्चाहरू स्कुलमा गएर भर्ना गरेको हुनुपर्छ, पढिराखेको हुनुपर्छ। त्यसपछि अलि अगाडि गयौँ भने जस्तो अहिलेको संविधानले पनि बाल विवाह वर्जित गरेको भनेको छ, त्यो हिसाबले कुनै पनि बच्चाको विवाह बाल विवाह हुनु हुँदैन, 20 वर्ष माथि मात्रै विवाह भएको हुनुपर्छ, बाल विवाह वर्जित हुनुपर्छ। अनि त्यसपछि अगाडि गयो भने उमेर पुगेको बच्चाहरूको अथवा किशोर किशोरीहरूको नागरिकता बनाएको हुनुपर्छ। त्यसपछि अलि अगाडि गयौँ भने हामीले मुसहरको हरेक परिवार, सबै परिवारको त्यो टोलको दिगो आय आर्जनमा संलग्न भएको, दिगो आय आर्जन गरिराखेको हुनुपर्छ। त्यस्तै उसको सेभिङ कमाएर मात्रै हुँदैन कि हरेक परिवारले एउटा सोच के हो भने कि सबै मुसहर समुदायको एउटा आफ्नै सहकारी दर्ता गरिदिने अथवा गाउँमा अरू कुनै सहकारी छ भने त्यो सहकारीसित सहकार्य गरेर हरेक परिवारले मासिक रूपमा नियमित बचत गरेको हुनुपर्छ। त्यसपछि गएर जुन सरसफाइ एकदम एकदम खराब अवस्थामा मुसहर समुदायमा छ। त्यसले गर्दा स्वच्छ, सफा र हरित वातावरण मुसहर समुदायमा हुनुपर्छ। र मैले अघि पनि निवेदन गरेँ, मुसहरमा जाँड खाने जुन एउटा बहुत खराब प्रवृत्ति छ, त्यहाँ मदिरा निषेधित क्षेत्र भएको हुनुपर्छ। र त्यसपछि घरको पनि कुरा आउँछ, मानव बस्न योग्य घर, शौचालय र बत्ती सहितको घर हुनुपर्छ। यो हिसाबले हामी झन्डै 15वटा सूचकहरू र मापदण्डहरू तय गरेको छौँ र यसमा काम गर्दैछौँ। हामीले अब यो साह्रै महत्त्वाकांक्षी योजना, यो एउटा भनौँ न एक लटमा गएर घर बनाइदिने अथवा दुईवटा बच्चालाई पढाइदिने खालको योजना होइन। यो साह्रै नै जहाँ भनौँ न 99% विवाह नै बालविवाह हुन्छ, त्यहाँ हामी बालविवाह रोक्ने कुरा गरिरहेछौँ, वर्जित गर्ने कुरा गरिरहेछौँ।
रोक्ने कुरा ओहो।
जहाँ चाहिँ 50 घरको एउटा बस्ती छ त्यो टोलमा, त्यो 50 घरमा 7वटा दारूको भट्टी छ, जहाँका मुसहरहरू दिनरात दारू खाएर टिल्लो परेको हुन्छ, त्यहाँ हामी मदिरा निषेधित क्षेत्रको कुरा गरिरहेछौँ। भनेपछि यो एकदमै महत्त्वाकांक्षी र एकदमै गाह्रो कुरा हो, तर हामीले हाम्रो टिमले हामीले साहस गरेका छौँ, आँट गरेका छौँ र पुरा हुन्छ जस्तो लाग्छ। हाम्रो 9 वर्षको अनुभवमा हामीले भिर्यौँ भने पुरा हुन्छ र यो गर्न सकेनौँ भने देशभरको मुसहरको उत्थान गर्छौँ भनेर कुरा गर्नु बेकार हो जस्तो लाग्छ। त्यसले गर्दा हामी 4 वर्षको योजना राखेको छौँ र हामीलाई खुसीको कुरा के भने त्यहाँको अहिलेको स्थानीय सरकारले पनि सकारात्मक कुरा गर्नुभएको छ। त्यसले गर्दा पनि एउटा हामीलाई खुसी लागेको छ र एउटा आश जागेको छ। त्यो हिसाबले हामी यो योजना अगाडि सारेको छौँ र 4 वर्षभित्रमा यी मापदण्डहरू पुरा गरेपछि 4 वर्षपछि हामीले त्यसलाई नमुना मुसहर समुदायको रूपमा घोषणा गर्ने अवसर र गौरव प्राप्त गर्नेछौँ जस्तो लागेको छ। यसरी चाहिँ हामी खास अगाडि बढिरहेका हौँ।
जुन जुन यो तपाईँहरूले लिनुभएको लक्ष्य छ होइन, तपाईँले अघि भने चाहिँ पूर्वको कुरा चाहिँ पुरा पश्चिमतिर पुर्याउँछु, जुन जुन थिम तपाईँहरूको रहेको छ होइन, डिटेलली जान चाहनु भएको छ, यसलाई हेल्प गर्ने मेरुदण्डहरू के के छन् तपाईँहरूकोमा चाहिँ?
हजुर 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 हजुर। अब यो एउटा तराईतिर उखान छ कि एउटा के अरे डेलीमा मछली नै नौ नौ कुटिया बखरा भन्छ कि, त्यो माछा छैन अनि मान्छेले म यति खान्छु भने गराए जस्तै हो यो पनि। तर हाम्रो अभियानको अनुभव र हामी माथिको विश्वास छ मान्छेको। र मैले अघि निवेदन गरेँ, जुन हिसाबमा जुन अप्रोचमा हामी काम गरिरहेछौँ, यही चिज सायद प्रोजेक्टको मोड बनाउने हो भने यो कति अरबको प्रोजेक्ट हुन्छ थाहा छैन मलाई, तर जुन क्याम्पेनको स्पिरिटमा लगिरहेछौँ धेरै पैसा चाहिँदैन र उनीहरूलाई भित्रबाट जगाउने कुरा पनि हो। हामीले गएर दिइदिने, दुईवटा घर बनाइदिने अथवा दुईवटा कापी दिइदिने अथवा दुईजनालाई पढाइदिने, दिने र लिने मानसिकता भन्दा पनि माथि उठाउने काम हो यो। त्यसले गर्दाखेरि स्रोत आउँछ भन्ने विश्वास छ हामीलाई र हामी आफू पनि लगानी गर्छौँ। र म एकदमै ठुलो एउटा सङ्केत म यहाँलाई निवेदन गरौँ, जुन दिन योभन्दा गत आइतबार आजभन्दा 8-9 दिन अगाडि जब यो घोषणा गऱ्यौँ त्यो गाउँमा 3वटा मुसहरी टोल छ, बबरगञ्ज, बिर्ता बजार र दोनबारी टोल, झन्डै 250 हाउस होल्ड छ मुसहरहरूको अनि घर परिवार। त्यहाँ घोषणा गर्दा म नाम लिँदैन, फेरि उहाँलाई अब खुसी लाग्ला कि दुःख लाग्ला म भन्दिनँ। त्यहाँको एउटा भुपू गाविस अध्यक्ष हुनुहुन्छ, मेरो रिलेटिभ पनि पर्नुहुन्छ। उहाँले त्यो घोषणा कार्यक्रमपछि लास्टमा माइक खोसेर के भन्नुभयो भने, त्यो दिन हामीले 4जना मुसहर बच्चालाई त्यो क्लास 1 देखि ब्याचलरसम्म पढाउने सामग्री हस्तान्तरण गऱ्यौँ र घोषणा सहयोग प्रतिबद्धता पनि घोषणा गऱ्यौँ, 1 देखि ब्याचलरसम्म पढाउने। अनि त्यहाँ एकजना रुदल माझीको छोरी थियो, रुदल उहाँ स्वर्गवास हुनुभएछ, उहाँको छोरी थियो। अनि त्यो व्यक्तिले, त्यो गाविस पूर्व अध्यक्षले माइक खोसेर के भन्नुभयो भने, त्यो रुदलको छोरीलाई पढाउनको लागि म 1111 रुपियाँ सहयोग गर्छु भनेर भन्नुभयो। त्यो रकम ठुलो कुरा होइन, तर इन्ट्रेस्टिङ कुरा के हो भने आजसम्म मलाई लाग्छ अब मेरो रिलेटिभ पढ्नुहुन्छ, उहाँको उमेर मेरो झन्डै 70 वर्ष होला, 70, 60, 70, आजसम्म उहाँले समाज सेवामा र अरूको धनी हुनुहुन्छ फेरि, मतलब यति धनी हुनुहुन्छ कि सायद त्यतिको धन र त्यतिको पाउनको लागि मान्छेले कतिजना तपस्या गर्नुपर्छ, त्यस्तो छ उहाँको।
होइन। ए
तर आजसम्म उहाँले समाज सेवामा अर्काको लागि 5 पैसा दिनुभएको थिएन। र त्यो कार्यक्रम सकेपछि एकजनाले महिलाले भन्दै हुनुहुन्थ्यो, जुन आदमी काल तकले मुसहर के लखेट लखेट के बेलगबित रहलै, गाडी दैत रहलै, ऊ आई कहै छै कि हम मुसहर के बेटी के पढ़ावे लागि 1011 रुपियाँ देबै भनेर। सो त्यो एउटा ऊर्जा लाग्यो क्या मलाई त्यहाँबाट
भनेपछि धनवानलाई चाहिँ भोरले मनवान पनि बनाउँदैछ अब।
बनाउँछ। त्यो ऊर्जालाई म आफै पनि छक्क परेँ। मान्छेले त्यो ठुलो 1100 रुपियाँ ठुलो कुरै होइन, मान्छे त काठमाडौँमा त हामी एक ठाउँ बस्यौँ भने सक्दिन्छौँ, तर त्यो ऊर्जा लाग्यो मलाई।
हो।
अनि इन्ट्रेस्टिङ कुरा भनौँ, ठ्याक्कै त्यसको 2 दिनपछि मलाई मलेसियामा एकजना काम गर्न, त्यहीँ गाउँको काम गर्न जाने एकजना व्यक्ति जगदीश महतो हुनुहुन्छ, उहाँले म्यासेज गर्नुभयो मेसेन्जरमा, यस्तो ठुलो काम सुरु गर्नुभएको छ, म पनि सहयोग गर्न चाहन्छु, कहाँ के गर्नु पर्यो भनेर। भनेपछि त्यो कसैलाई केही आजसम्म हामीले सहयोग अपिल पनि गरेका छैनौँ। हामी अब यसको डिटेलिङ गर्दैछौँ। अब गएर तिनटै टोलमा हामी समिति बनाउँछौँ मुसहरहरूकै, त्यसपछि गएर डिटेल वर्कआउट गर्छौँ, कस्टिङ प्लान बनाउँछौँ, यो सबैमा कति लाग्छ, गाउँपालिकाले कति सहयोग गर्न सक्छ, हामी कति गर्न सक्छौँ, त्यसपछि मात्रै हामी भन्छौँ तपाईँ यति दिइदिनुहोस् भनेर, होइन। तर पढाउनलाई जस्तो 250 घर परिवार छ भने 500 बच्चा त छ त्यहाँ कमसेकम। त्यो 500 बच्चाको अहिलेकै रेट गर्ने हो भने हामीलाई एउटा बच्चा पढाउन वर्षको 10,000 रुपियाँ लाग्छ 10 क्लाससम्म। 11, 12 पढाउन हामीलाई 35,000 रुपियाँ लाग्छ एउटा बच्चामा। त्यो सहयोगहरू अहिले पनि मान्छेले व्यक्तिहरूले गर्न सक्नुहुन्छ। अनि त्यो गर्दा हामीलाई एउटा ऊर्जा, एउटा अनुभूति के भएको छ भने सहयोग आउँछ र त्यो सहयोग सिधै त्यहाँ जान्छ। र हामीले के एउटा जस्तो अस्ति पनि हामी सर्लाहीको पत्रकारज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूसित छलफल गऱ्यौँ, एउटा मोनिटरिङ कमिटी बनाउनुपर्छ। त्यसमा भोरको मान्छे मात्रै बस्नु हुँदैन, मुसहर पनि बस्नुपर्छ, मिडियाको मान्छे पनि बस्नुपर्छ, बाहिरको मान्छे पनि बस्नुपर्छ र आएको स्रोत सही ठाउँमा गयो कि गएन पाइ पाइ हिसाब हुनुपर्छ। यो टोटालिटीमा हामी यति उठायौँ यति खर्च गऱ्यौँ भनेर हुँदैन, होइन। त्यो हिसाबले गर्दा हामीलाई विश्वास छ कि त्यो चाहिँ पुरा हुन्छ। र विभिन्न जिल्लामा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसित पनि कुरा गरिरहेछौँ। भर्खर हिजो मैले त्यहाँको युएनएफपिएमा काम गर्ने साथी हुनुहुन्छ बच्चालालजी, उहाँसित कुरा गरेँ। अनि होइन एकदम राम्रो कुरा हो सर, हामी प्लानिङ प्रोसेस सुरु गर्दैछौँ अर्को वर्षको लागि, यो कुराहरू हामी राख्छौँ, अन्त गर्न नसके पनि त्यो टोलमा राख्छौँ भनेर। भनेपछि हामीलाई डाइरेक्ट पैसा दिनु पर्दैन, प्लान बन्छ 5 वर्ष 4 वर्षको, त्यो प्लानमा कुन काम तपाईँले लिन सक्नुहुन्छ त्यो काम लिनुहोस्, त्यति मात्रै हामी भन्छौँ। हामीलाई हाम्रै खातामा पैसा आउनुपर्छ भने पनि छैन, काम हुनु पर्यो, पारदर्शी हुनु पर्यो र ठाउँमा चेन्ज आउनु पर्यो। उही फेरि पैसा माथि अड्किने तल गएर केही पनि हुने चाहिँ हुनु भएन। भोलि प्लानिङ कमिसनले आफ्नो बजेटमा हाल्न सक्छ, अर्थ मन्त्रालयले हेर्न सक्छ। अब त देशमा यत्रो ठुलो परिवर्तन भएको छ, प्रदेशको सरकार छ, प्रदेशले हेर्न सक्छ। सो त्यसरी चाहिँ एउटा अवधारणा हो, एउटा सोच हो। मलाई लाग्छ सबभन्दा ठुलो कुरो सोच हो। सोचले नै मान्छेलाई जोड्छ र सोचले नै परिवर्तन ल्याउँछ। आज हामी गणतन्त्र भन्ने देशमा गणतन्त्र प्रणालीमा छौँ, कुनै दिनको सोचै हो सायद। अब मैले राजनीति बुझेसम्म रामराजा प्रसाद सिंहले त्यो एजेन्डा सुरु गरेको थियो र भन्ने बुझ्छु, तर थाहा छैन को हो। तर त्यही सोचको अवधारणा हो नि। आज चाहिँ हामी गणतन्त्रीय देशमा बसेका छौँ। सो त्यो हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि अब जुन सोचले चाहिँ यो 4 वर्षमा यत्तिको परिवर्तन गर्न सकिन्छ भन्ने एउटा अवधारणा लिएर एजेन्डा बनाएर हिँड्नु भएको छ, त्यो पक्कै पनि परिवर्तन हुन्छ, सम्भव छ, हाम्रै पालामा सम्भव छ।
हजुर, एकदम।
अनि अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, अन्त्यमा चाहिँ कसरी गर्दै हुनुहुन्छ त यो कार्यहरू चाहिँ?
हजुर
भोलिदेखि पर्सिदेखि अथवा कतिदेखि यसरी यसरी गर्दैछौँ, केही छ?
हजुर हजुर, एकदमै। हामी रोड म्याप बनाएको छौँ र त्यसलाई अझै रिभाइज गर्ने प्रोसेसमा छौँ। गत हप्ता हामी घोषणा गऱ्यौँ यो योजनाको नमुना मुसहर समुदाय घोषणा होइन कि नमुना मुसहर समुदायको लागि योजना घोषणा गऱ्यौँ। अस्ति हामी काठमाडौँमा बस्ने, किन त्यहाँ मात्रै कुरा गरेर हुँदैन, काठमाडौँमा बस्ने सर्लाहीको जति पनि सञ्चारकर्मी मित्र हुनुहुन्छ उहाँहरूसित छलफल गऱ्यौँ, किन सरसल्लाह पनि आउनु पर्यो, सहयोग पनि आउनु पर्यो। सहयोग मात्र होइन कि सरसल्लाह पनि त्यत्रै ठुलो कुरो हो। र मिडियाले यो कुरा बाहिर ल्याइदिएपछि सायद यसमा अझै सहयोग भयो। जुन आज हामी कुरा गरिरहेछौँ त्यो पत्रकार साथीहरूसितको बसाइको उपज हो आज, होइन?
डेफिनेटली
त्यो गऱ्यौँ। अब चाहिँ नेक्स्ट स्टेपमा हामी सर्लाही जिल्लालाई, किन होइन यसमा मुद्दामा मैले फेरि अन्यथा नजाओस् कि सर्लाही सर्लाही मात्रै भनिरहेछ, हामी समग्र देशको कुरा गर्छौँ। र मेरो पर्सनली भन्नुहुन्छ भने त म त देशभन्दा नि माथि उठ्ने, अहिले यो ग्लोबलको दुनियाँमा देश पनि होइन समग्र पृथ्वीको कुरा गर्नुपर्छ जस्तो लाग्छ, मानव सभ्यताको कुरा गर्नुपर्छ, प्रकृतिको कुरा गर्नुपर्छ।
मानव सभ्यताको
त्यसलाई फेरि यो नजाओस् कि यो मान्छे फेरि खालि सर्लाही सर्लाहीको कुरा गरिरहेछ।
होइन, सुरुवात त कहीँनिरबाट हुनु पऱ्यो नि त।
तर सर्लाहीको जुन वासी छौँ, जुन सर्लाहीभन्दा बाहिर काठमाडौँमा छौँ, कमसेकम उहाँहरूलाई आफ्नो गाउँको अलि माया बढी हुन्छ। त्यसले गर्दा अबको स्टेप हामी सर्लाही जिल्लाको हुनुहुन्छ र कलाकारिता क्षेत्रमा फिल्म सेक्टरमा भएको व्यक्तिहरूसितको मिटिङ प्लान गर्दैछौँ। त्यसपछि हामी सर्लाही जिल्लामा काम गर्ने सङ्घ संस्थाहरूको छुट्टै मिटिङ गर्छौँ, सरकारसित मिटिङ गर्छौँ, पार्टीवालासित मिटिङ गरौँला। यो मिटिङको अब्जेक्टिभ के हो भने सरसल्लाह लिने, फिडब्याक लिने र कसरी हातेमालो गर्न सक्छौँ हामी, त्यो एउटा हुन्छ। त्यसपछि एउटा जस फ्रेम आउला। त्यसपछि साइड बाई साइड फिल्डमा पनि काम हुँदैछ, हामी बच्चाहरूलाई पढाउने काम गर्दैछौँ। अहिले तिनटै टोलमा अब एउटा ट्युसन टिचरको व्यवस्था गर्दैछौँ, कुराहरू भइरहेछ। सकभर मुसहर समुदायकै एसएलसी पास गरेको केटा मान्छेले ट्युसन पढाओस्, उसलाई कमसेकम 2 रुपियाँ पैसा पनि हुन्छ र उसले मोनिटर पनि गर्छ। त्यसपछि तिनटै टोलमा समिति गठन गर्ने मुसहरहरूको, जसले ओभरअल लिड गरोस्। जस्तो भनौँ न, अहिले हामी 4 जनालाई स्कलरसिप दियौँ, ब्याचलरसम्मको लागि। एकजना विदेशको लिन्डा भन्ने हुनुहुन्छ, उहाँले म्यासेज गरेर म जनवरीमा आउँदैछु, 6 जना बच्चालाई म 1 देखि 10 सम्म पढाउन जिम्मा लिन्छु भनेर भन्नुभएको छ। तर उहाँको शर्त के हो भने 6मा 4 जना केटी हुनु पर्यो भनेर। अनि that's also राम्रो कुरा हो, त्यस्तै आइरहेछ। सो तर हाम्रो भनाइ के हो, त्यो 6 जना 4 जना छान्ने काम त्यो मुसहर समितिले गरोस् कि फेरि भोलि त्यहाँ विवाद नआओस्। त्यसले समिति गठन गर्दैछौँ। त्यसपछि हामी यस्तै गाउँपालिकासित बस्छौँ, समाजसित बस्छौँ र यो सबै कन्सल्ट। र फेरि अर्को कुरा के गर्दैछौँ भने हामी त्यो 250 घर परिवारको 250वटा फाइल तयार गर्दैछौँ। हामीले एउटा क्वेसनार डेभलप गरेर, फर्मेट डेभलप गरेर त्यसको हरेक सूचना, घर परिवारको व्यक्ति, उसको फोटो, उसको नागरिकता कसको छ, जग्गा छ कि छैन, लाल पूर्जा छ कि छैन, बच्चा कतिवटा छ, खोप ल्याएको छ कि छैन, पढ्न गएको छ कि छैन, आम्दानी छ कि, टोटल चिजको 250 फाइल तयार हुन्छ, जुन हार्ड कपीमा पनि हुन्छ र अनलाइन पनि हुन्छ। अनि त्यसको आधारमा हामी काम सुरु गर्छौँ र रोड म्यापबाट 4 वर्षको फुल कस्टेड स्ट्राटेजिक प्लान बनाउँछौँ हामी, कामको कस्टिङ सहितको। र कोही व्यक्ति कसैलाई कतिपय भनौँ न इन्डियामा ठुलो एउटा उच्च छ गोद लिने भन्ने भन्छ, जस्तो भनौँ सचिन तेन्दुलकरले कति हजार परिवार गोद लिन्छ अरे, कसले यति गाउँै गोद लिन्छ। सो कसैलाई इच्छा लाग्छ कि न म एउटा परिवार गोद लिन चाहन्छु भने उहाँले त्यो फाइल लिन सक्नुहुन्छ, त्यो परिवारमा सहयोग गर्न सक्नुहुन्छ। त्यो पैसा हामीलाई दिन जरुरी छैन, हाम्रो खातामा पनि राख्न जरुरी छैन, त्यो डाइरेक्ट परिवारमा जान सक्नुहुन्छ। तर बिचमा हामी कहाँ हुन्छ भने मोनिटरिङ गर्न, स्क्रिनिङ गर्न, फेरि त्यो सहयोगले गर्दा दुरुपयोग नहोस्। त्यहाँ बालिका हुन्छ, त्यहाँ बालक हुन्छ, उसलाई शोषण गर्ने, यौन शोषणदेखि थुप्रै कुराहरू छन् नि, त्यो प्रिभेन्ट गर्नको लागि बिचमा हामी लेयरको रूपमा काम गर्छौँ।
धेरै कुराहरू हुनसक्छ।
तर त्यसरी 250 परिवारको फाइलै तयार हुन्छ र 4 वर्षपछि फेरि फाइललाई हामी अपडेट गर्छौँ, कहाँ पुग्यो त त्यो परिवारहरू।
ओ राजकुमारजी, यति राम्रो कामको सुरुवात गर्दै हुनुहुन्छ कामहरू होइन।
हजुर
अघि तपाईँले भने चाहिँ भोर जसले अर्थ्याउँछ कि बिहानीको एउटा झिल्को हो, एउटा किरण हो होइन।
हजुर
यो झिल्कोले 7-8 वर्षमा जति किरणहरू दिइरहेको छ, अब चर्को घाम बनोस् धेरै चाँडै नै, र त्यसको लागि शुभकामना दिन चाहन्छु।
हजुर एकदम।
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। म पुनः पनि मिडिया एनपी परिवारलाई यहाँलाई धन्यवाद दिन्छु, किनभने यो सन्देश चाहिँ आम जनसमुदायमा लगिदिइराख्नु भएको छ र आम जनसमुदाय, सरकार, सहयोगी निकाय, अन्य मिडियाको साथीहरू, इभन म राजनैतिक दललाई पनि रिक्वेस्ट गर्छु। दुःख लाग्छ, यत्रो ठुलो संविधान सभा ऐतिहासिक भयो तर एकजना पनि मुसहरको सहभागिता भएन। सो मेरो अनुरोध के हो भने राजनीतिक दललाई खास गरेर कि भोट ब्याङ्क कृपया मात्रै नबनाउनुहोस्, उहाँहरूले सहयोग गर्नुहोस्। आजसम्म एउटा कुरा म समय कम छ तैपनि के निवेदन गर्न चाहन्छु भने यो देशमा कुनै पनि यस्तो घर छैन जहाँ मुसहरको पसिना लागेको छैन, चाहे त्यो इँटा थाप बनाएर होस्, चाहे माटो काटेर होस्, चाहे घरमा लेबरको रूपमा काम गरेर होस्। सो अर्काको घर बनाइदिया छ गगनचुम्बी मुसहरले, उसले अर्काको खेतमा काम गरेर अन्न उब्जाएर अर्काको बालबच्चालाई पढाइदिया छन्, पढ्नमा मद्दत गरिदिएका छन्। भोट दिएर चप्पल लगाउने हैसियत नभएको मान्छेलाई आज बालुवाटारमा घर बनाइदिएका छन्, किन्न योग्य बनाइदिएका छन्। त्यसले गर्दा उहाँहरूप्रति पनि हाम्रो दायित्व हो, त्यो चाहे राजनीतिक दल होस्, चाहे सहयोगी निकाय होस्, चाहे सरकार होस्, चाहे समाजसेवी होस्, सबैलाई अनुरोध के छ भने आज हाम्रो देशमा देशको ठुलो समृद्धिको कुरा गर्छौँ हामी। सरकारले पनि बाई 2020 हो क्या कि 22 हो, 2022सम्ममा देशलाई के अरे लोवर इन्कम कन्ट्रीबाट मिडल इन्कम कन्ट्रीमा लाने भन्ने योजना जुन छ, त्यो योजना यस्ता समुदायहरूलाई टार्गेट नगरिकन सम्भव हुँदैन। देश सरकारले निरक्षर मुक्त देश बनाउने भनेको छ। यस्तो 12 लाख जनसङ्ख्या जबसम्म निरक्षर हुन्छ तबसम्म देश निरक्षर मुक्त हुन सक्दैन। र मुसहर मात्र होइन, चेपाङ छन्, छन् यस्ता थुप्रै समुदायहरू। सो त्यस्तोलाई टार्गेट गरेर कार्यक्रम गर्नु पर्यो, बजेट ल्याउनु पर्यो। र अनुरोध के हो भने यो महाअभियान हो, यसमा चाहिँ कुन स्तरमा सहयोग गर्न सक्नुहुन्छ, सहकार्य गर्न सक्नुहुन्छ, त्यो सहयोग र सहकार्य गर्न अनुरोध गर्छु। र सँगसँगै निगरानी पनि गरिदिन अनुरोध गर्छु, किनभने काम गर्दाखेरि गल्ती पनि हुन्छ, जानिकनी पनि हुन्छ, नजानिकनी पनि हुन्छ। हाम्रो टिमभित्र पनि, हाम्रो मनमा पनि कहिलेकाहीँ पाप पनि आउन सक्ला। त्यसले गर्दा निगरानी पनि गरिदिनुहोस्। हामी कहीँ कतै बाटो बिरायौँ, कहीँ कतै हामीले गलत ट्र्याकमा जान खोज्यो भने खबरदारी पनि गरिदिनुहोस् र सहयोग गर्नु, सहकार्य गरौँ। र मैले अघि पनि निवेदन गरेँ, हामीलाई पैसा दिनुपर्छ भने छैन, हामीलाई स्रोत दिनुपर्छ भने छैन, तपाईँ डाइरेक्ट समुदायमा पनि जान सक्नुहुन्छ, तर त्यो समुदायलाई हानि नगरिकन।
र आफ्नो गलत एजेन्डाहरू त्यहाँ इन्सर्ट नगरिकन जान सक्नुहुन्छ। सो भोट थ्रु त्यो पनि अवसरहरू छ। सो सहयोग गर्न, सहकार्य गर्न अनुरोध गर्छु, त्यति नै भन्छु।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।